Hello everyone, I am back again with my mini vlog. आज चाहिँ यसो दाजु बहिनी जाउँ त घुम्न भनेर धरहरातर्फ लाग्यौँ। धरहरा चढ्ने धोको पुरा त गर्नु पऱ्यो नि, त्यो पनि फ्रीमा, अरू त के चाहियो। यो कालो कालो धुवा चाहिँ के होला भन्नु होला फेरि। हैट, बसले पादेको है फेरि यो चाहिँ। हजुरहरू झुक्किनु होला नि। फेरि यस्तो कुरा नेपालमा मात्र देखिन्छ कि, बाहिर त खासै हेर्न पाइँदैन नि त। जसले चाहिँ भने नि हाम्रो नेपाली झन्डा फरफर फरफराउँदा चाहिँ मन चाहिँ फुरुङ्गै हुन्छ। झन्डा र देशको माया कसलाई चाहिँ नहोला र। अझ विदेश जानेहरूलाई त झन् बढी हुन्छ। अहिले चाहिँ हामी मण्डला आइपुगेका छौँ। दिन त लास्टै राम्रो थियो, घाम पनि लागेको, बाटो नि खासै धुलो भन्ने चाहिँ थिएन। प्रायः यो साइडको रोड त अलि सफै छ, अलिअलि ठाउँमा चाहिँ हो कि नेपाल खत्तमै। यसो हेर्छु त धरहराले पनि हामीपट्टि फर्किरहेको छ यार। के हो, हामी आउने पहिले चाल पाएछ कि क्या यसले? कुरो हो। जे होस्, धरहरा पनि आइपुग्यो। आउनु त आएपछि पनि धेरैचोटि आइन्छ, आज चाहिँ धरहरा चढ्ने नि भनेर आएका थियौँ हामी।
हजुर?
यो भित्ताको वाल पेन्टिङ हेर्नु न कति राम्रो। नेपाललाई चिनाउन के के चाहिँ गर्दैनन् कि मेयर बालेनले। धरहरामा बस्ने ठाउँदेखि लिएर त्यहाँको वरिपरिको रङरोगनदेखि लिएर मान्छेहरूलाई यताउता जान फुटपाथदेखि लिएर सबै नेपाल नै बनाउँछु भन्ने यस्तो सोचको मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ है गाइस।
यो चाहिँ हाम्रो पुरानो भत्केको धरहरा, यो चाहिँ हाम्रो न्यू।
धरहरा माथिबाट भ्यू हेर्न कतिको आतुर हुनुहुन्छ त? हामी पनि थियौँ उत्तिकै, तर के भयो थाहा छ हजुरलाई? स्याडली धरहरै बन्द रहेछ गाइस। यस्तो हालतमा रुनु कि हाँस्नु अब? तर केही छैन, उहाँसम्म पुगेको व्यर्थ त जान दिनु भएन नि। यता पूर्णबहादुर दाइले सारङ्गी रेट्दै यता आइज आइज भनिरहनु भएको रहेछ। हामी उता धरहरातिर गएर के गर्नु? गाइस, प्लान चेन्ज। हामी पनि सारङ्गीको धुन सुन्न हलसम्मै आइपुग्यौँ। फेरि अस्तिदेखि नभेटेको टिकट त्यही दिन चाहिँ भेट्नुपर्ने, कस्तो संयोग पनि।
सम्हालेर राखेको छु कमल। तँलाई फिर्ता नदिइकन मर्छु भन्ने पिर थियो।
Thank you Laure काका, यो गुणको लागि म सधैँ आभारी रहनेछु।
कथा, वस्तु अनि पात्र सबैको अभिनय पनि राम्रो थियो। पूर्णबहादुर दाईको कथाले पक्कै पनि सबैलाई रुवाउने नै छ। उहाँको एक्टिङ देखेर यार म यार फ्यान भएँ यार। फिल्मको कहानी अनि लेख सबै राम्रो छ, तर केही त्रुटि पनि छ। तर भनिन्छ नि, मन परेको फुल सुके पनि रसिलो।
यस्तै फिल्महरू फेरि फेरि पनि बनाउनु होला। हामी चाहिँ खाजा खान गयौँ। मिठो मोमो खाएपछि चाहिँ यसो घरतिर लाग्यो। पूर्णबहादुरको सारङ्गी चाहिँ हजुरहरू नै हेर्नु होला, हामीलाई चाहिँ लास्टै राम्रो लाग्यो। धरहरा त जान पाइएन, फेरि धरहराको नेक्स्ट भ्लग चाहिँ आउँछ है गाइज, स्टे ट्युन। धरहरा सधैँ बन्द त कसो होला र।
के अरे, के अरे? होइन र, योभन्दा त राम्रै होला नि। सो हामी चाहिँ अब घर फर्किँदैछौँ।
हेर यो भाइको पीडा, फुटपाथ नहुनु पनि गाह्रै छ कि, कहाँबाट चाहिँ हिँड्नुहोस् बिचरा। आजको दिनलाई ब्याड लक भन्नु कि गुड लक भन्नु, एउटा राम्रो छ त अर्को नराम्रो। ल है त साथी हो, अब बिदाउने पालो पनि आइसकेछ, फेरि पनि अर्को भ्लगमा भेटौँ।
Thank you so much for watching our vlog, guys. यस्तै भ्लग लिएर हामी फेरि पनि आउनेछौँ। Thank you.